शाहि युवा शक्ति नेपालद्वारा काठमाडौँमा विशाल प्रदर्शन।
बुझाएर तपाईँ हामी चाहिँ सडकमा उत्रिएका छौँ। त्यस कारणले यो एमसिसी विरुद्धको विशाल ऐक्यबद्धतालाई सबले चाहिँ ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यदि नेपाल विरुद्ध लाग्ने जुनसुकै शक्ति, जुनसुकै समूह, जुनसुकै गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, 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 नेता।
आज यो एमसिसीको विषयमा मैले पटक पटक भन्ने गरेको छु। एमसिसीको विषयमा जति जनता उठ्नु पर्थ्यो अझै पनि निदाएर बस्नु भएको छ। म उहाँहरूलाई फेरि जगाउन चाहन्छु, उठ्नुहोस्, जाग्नुहोस्। किन भन्दाखेरि यो नितान्त शाहि युवा शक्ति नेपालको मात्रै प्रोग्राम होइन। भोलि एमसिसी आइसकेपछि नेपाल विदेशीको चाहिँ सेनाको क्रीडास्थल भइसकेपछि तपाईँ हामी पछुताएर केही पनि हुनेवाला छैन। त्यस कारणले चाहिँ बेलैमा तपाईँ हामी उठ्नुपर्छ, जाग्नुपर्छ। दैनिकी काम छोड्नुहोस्, दुई चार दिनको लागि काम छोड्नुहोस्, व्यापार छोड्नुहोस्, जागिर छोड्नुहोस्, तर देशको लागि चाहिँ साथ दिन हुनमा, आवाज उठाउनु हुन म सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, यो भाषण त हामीले बारम्बार गरेका छौँ, तर नेपाली जनताको हितमा जुन किसिमको चाहिँ आज नेताहरूले निर्णय गर्नु पर्थ्यो, यो नेताहरू बारम्बार विदेशी दलाल भएर बारम्बार नेपालमाथि कुठाराघात गरेका छन् र यिनीहरूलाई बारम्बार हामीले माफी दिने, हामी नेपाली जनतामा अब त्यो सहनशीलता, त्यो माफी दिने अब हामी नेपाली जनतामा क्षमता छैन। त्यसकारणले यो राष्ट्रघाती विरुद्ध, यो सरकार विरुद्ध, यो नेता विरुद्ध र एमसिसी विरुद्ध एकैपटक तपाईँ हामी चाहिँ सडकमा उम्मिनुपर्छ, खनिनुपर्छ र यिनीहरूलाई अरिङ्गाल सरह नेपाली जनताले अबको नेताहरूलाई, यो राष्ट्रघाती नेताहरूलाई आक्रमण गर्नुपर्छ भन्ने म यहाँहरूलाई चाहिँ जगाउन चाहन्छु, आग्रह गर्न चाहन्छु। पटक पटक हामीले यो एमसिसी भनेको नेपाली जनताले धेरैले बुझिसके, तर बुझेर पनि आज तपाईँहरू किन आफ्नो दैनिकी काममा चाहिँ लाग्नु भएको छ? भोलि देश नै नरह्यो भने तपाईँले कुन देशमा बसेर काम गर्नुहुन्छ, कुन देशमा बसेर व्यापार गर्नुहुन्छ, कुन देशको कलेज पढ्नुहुन्छ, कुन देशको नागरिक भएर बस्नुहुन्छ तपाईँहरू? यो माटोमा जीवनयापन गर्ने, यो माटोमा जन्मिने र यही माटोमा मर्ने जुन हामी नेपालीहरू आज भोलि अर्ध जीवनमै नेपाल रहेन भने के गर्ने? अमेरिकाको भूमिमा गएर मर्ने, इन्डियाको भूमिमा गएर मर्ने? त्यसैले त्यो वीरता नेपालीहरू उठ्नुहोस्, जाग्नुहोस् र एमसिसी विरुद्धको यो विशाल हाम्रो चाहिँ र्याली, जुलुस र जनता जगाउने अभियानमा सहभागी बनाऊ। तपाईँ हामी जाग्यौँ भने 2 दिनमा एमसिसी खारेज हुन्छ। नेताहरू बिके पनि, नेताहरूले पैसा खाए पनि, नेताहरूले संसदबाट पास गरे पनि तपाईँ हामीले अमेरिकन एम्बेसी लगायत डोनाल्ड ट्रम्पले दबाब दियौँ भने उनीहरूको देशको पनि एउटा इज्जत छ, अन्तर्राष्ट्रिय इज्जत जोगाउन भए पनि उनीहरूले आफ्नो एमसिसी आफ्नै देश लैजान्छन्, यहाँ नेपालमा लागू गर्दैनन्।
त्यो 5000, 10,000, 17,000को हामी जिम्मेवारीको हिसाबले हामी सक्दैनौँ। हामी शान्तिपूर्ण सरकार मुर्दाबाद,
एमसिसी अमेरिका लैजा,
नेता मुर्दाबाद, अमेरिकी सरकार मुर्दाबाद, राष्ट्र नेता मुर्दाबाद, भूमाफिया सरकार चाहिँदैन।
नेपाल सरकारकै स्वार्थमा आए तापनि यो देश हितमा।
युद्धमा 17,000 नेपाली नागरिक, नेपाल आमाका सन्तानहरूको हत्या गरेर यिनीहरू आज।